NPTV.
Constitution यो समस्या पनि समाधान भएर जान्छ, दुःख भयो तर समाधान भएर जान्छ। अर्को विकल्प छैन। अर्को विकल्प भनेको यदि द्वन्द्व नेपालमा फेरि द्वन्द्व भयो, फेरि सङ्घर्षको वातावरण, सङ्घर्षपट्टि गयो, यही हत्या हिंसा आतङ्क फैलाउने कुरा भयो भने नेपाल नै रहन्छ कि रहन्न भन्ने मलाई छ।
जिज्ञासा राखौँ, खास गरी अब दसैँको अवसर पनि छ, हामी सारा मिडियाकर्मी पनि जान्न चाहन्छौँ, देश पनि जान्न चाहन्छ। प्रधानमन्त्रीबाट सुशील कोइराला हटिसकेपछि एउटा सत्य बोलिदियोस् देशका लागि। र खास गरी अब प्रधानमन्त्री हुँदा तपाईँलाई गाह्रो पनि हुन्थ्यो होला धेरै कुरा बोल्नका लागि। जो भारतले जो नाकाबन्दी लगाएको छ नि, अब हामी भन्छौँ कुटनीतिक पहल मात्रै गरौँ, उसले न हामीले आज इभन बङ्गलादेशले समेत नेपालभन्दा बाहिरका देशहरूले पनि नेपालमा नाकाबन्दी छ भन्छ, अमेरिकाले पनि भन्छ, तर हामी नाकाबन्दी छ भनेर किन भन्न सक्दैनौँ सरकारमा बसेर?
हिजो मैले पढेँ,
र किन त्यसको विकल्प हामी किन चिनले
समस्यालाई चाहिँ ग्लोबलाइज गर्न सकेन हाम्रो।
होइन सुन्न, होइन होइन सुन्न,
सहयोग गर्छ भन्छ, अरू देशले? यहाँले एउटा सत्य के बोलिदिनुहोस् भने सरकारमा बस्दा बोल्न मिल्ने र सरकारभन्दा बाहिर रहेर बोल्दाखेरिको एउटा सत्य आज जनतालाई बताइदिनुहोस्।
होइन सुन्नुहोस्, यो के हो भने हो तपाईँले भन्नुभएको कुरा ठिक हो। अब यो सरकारमा बस्दाखेरिको र नबस्दाखेरिको भनेर अब बेग्लै, म हिजो प्राइम मिनिस्टर थिएँ होइन, र कुटनीतिक हिसाबले नै हामीले यसलाई सोल्युसन गर्नुपर्छ भनेर त्यो गभर्मेन्ट एउटा जिम्मेदार या जिम्मेदार पार्टी भन्नुहोस्, गभर्मेन्टको कुरा मात्रै होइन, जिम्मेदार पार्टीले एउटा जिम्मेदारीका साथ अघि बढेको हुन्छ। हेर्नुहोस्, अब त्यतिकै त्यो यस्तो भयो उस्तो भयो भनेर भनेको, तर आएको त छ नि। यो होइन नाकाबन्दी गरेको भने हामीहरूले नाकाबन्दी भनेर भनेपछि भारतले हामीले कहाँ नाकाबन्दी गरेका छौँ? तपाईँहरूकै आन्दोलनकारीहरू हिजोको कुरा हो, परराष्ट्र मन्त्री जानुभएको थियो, उहाँसँग कुराकानीमा भने हामीले त कहीँ रोकेका छैनौँ, तपाईँहरूकै उसले आन्दोलनले उ गरेको छ, तपाईँहरूको समस्या तपाईँहरूले समाधान गर्नुपर्छ भनेर उ गरिरहेछ। तर यसले एउटा कुरा भारत र नेपालको रिलेसनमा केही उ लागेको छ। हेर्नुहोस्, एउटा किन यस्तो भयो, वास्तवमा किन यो स्थिति आएको भन्ने कुरा चाहिँ नि अहिलेसम्म पनि स्पष्ट हुन सकेको छैन। र यसले एउटा भारतसँग म भन्छु, उहाँ भारतीय यो राजदूतलाई बोलाएर नै मैले भने, यो त बडा नराम्रो स्थिति भयो, यसलाई यो जुन अहिले यो बन्द भएको छ, यो उसको यसलाई खोल्न पऱ्यो भन्दा उहाँले पनि त्यही भन्नुभयो, हामीहरूले होइन, तपाईँको उसबाट भइरहेछ, अब नाकाबन्दी गरेर पुलमा उ गरेर बसिरहेका छन्, उ गरिदिएका छन्, त्यसले रोकेको हो भनेर भन्नुभयो। त हामीहरू यतातिर पठाइदियो भने हामीहरू त गर्छौँ भनेर भारतले पनि हिजो भनेछ नि, भारतका प्रधानमन्त्रीले पनि तपाईँहरू आफ्नो उसको लिनुहोस्, हामी त्यहाँसम्म पठाउँछौँ।
हामी चिनसँग किन जस्तो कि हामी चिन अन्य अन्य देशसँग हात मिलाउन किन डराइरहेका छौँ? हामी त्यति डरपोक र कायरहरू भइसकेका हौँ।
किन के डराएको, के डरायो?
जस्तो चिनको नाका आम जनताको चाहिँ वैकल्पिक मा उपायहरू खोज्नुपर्छ भन्ने छ। हामी
चिनलाई त भनेको छ त, चिनले खै त, सिङ्गापुरलाई भनेको छ खै त, फरेन उसले खै भनेको छ, तपाईँ फरेन मिनिस्टरसँग गएर
पठाइदिनुहोस्, सरकारले औपचारिक रूपमा भनेको छ
होइन, नेपाल सरकारले प्रस्तावै दिइसकेको छैन अस्ति, तर आउन सकेन सकेन।
तपाईँ होइन सिङ्गापुरबाट अब तिनीबाट पनि आउने भनेर एक्लो आउने भनेर गरेको त्यो पनि आउनु सकेन, के कारण हो? त्यस कारणले त्यो होइन, त्यो गभर्मेन्टले प्रयास नगरेको, पार्टीहरूले प्रयास नगरेको हर लेभलमा अब मानिसहरू आउँछन् नि, अब भेट्न आउँछन्, उनीहरू डिप्लोमेटहरू हो, उनीहरूले अहिले बङ्गलादेशले भनेको छ यो त एकदम उनी गराएको हो, इम्बार्गो नै भएको छ, इकोनोमिक इम्बार्गो भनेर भनिरहेको छ।
सागरको लाभ।
त्यो बडो दुःख त्यस्तो मात्रै होइन, त्यसले एउटा के कुरा गर्यो भने अहिले उनीहरू स्कुलका केटाकेटीहरू हेर्नुहोस्, क्याम्पसका उनीहरू गएर उनीहरू आफ्नो स्कुल क्याम्पसहरू बन्द छ, गाडीमा जान पाउन्न, तिनको दिमागमा के पऱ्यो होला भन्नुहोस् त। यसरी त्यो यो यही उताबाट सामान नआएको हुनाले, पछाडि रोकिलिया हुनाले यस्तो भएको, हामीले दुःख पायौँ भनेर उसले त जहिले पनि सम्झिराख्ने हो नि। त्यो त राम्रो भएन, त्यो राम्रो भएन। मैले यसलाई
तर भारतीय प्रधानमन्त्रीले हिजो के भन्नुभयो नरेन्द्र मोदीले, मैले पनि भारतीय लिडरहरूसँग कुरा गरेको थिएँ, नेपालको समस्या हो यो, आफै समाधान गर्नुहोस्, किनभने तपाईँहरू समस्या समाधान गर्नु मधेसको त्यो समस्या स्वतः हट्छ गत्यारोध भनेर भन्नुभएको छ।
त्यो त भन्नुभयो। त्यो
तपाईँहरू मधेसको समस्या समाधान गर्न यहाँको दलहरू गम्भीर भएन भन्ने आरोप छ नि त अहिले त तपाईँको पोलिटिकल पार्टीको
अब मधेसको मैले भने नि, मधेसको उसमा थ्रु आउट म बोलिरहेको छु। मधेसलाई तपाईँले मधेसका जो रिजनेबल कुरा है, अनरिजनेबल कुरा त कसले गर्ने, रिजनेबल कुराहरूलाई हामीले एक्सेप्ट गरेर जानुपर्छ। यो अहिले जुन यो मन्त्रीमण्डलबाट पनि पास भइसकेको छ, यो अघि मैले भनिसकेँ, त्यो चाहिँ संविधान संशोधन अघिल्तिर बढाउनुपर्छ र छिटोभन्दा छिटो यो अध्यादेश पनि, यो पुनर्निर्माण उसको पनि सम्पन्न, त्यसलाई चाहिँ त्यसलाई त्यो पनि काम तुरन्तै सम्पन्न गर्नु पऱ्यो।
संविधान संशोधन प्रक्रिया अगाडि बढाउनुपर्छ, अगाडि बढाउनुपर्छ। जस्तो
नत्र भए त्यो क्रेडिबिलिटी, इन्टरनेसनल क्रेडिबिलिटी हाम्रो यो विश्वसनीयता कमजोर भयो भने
सभापतिज्यू, जस्तो संविधान संशोधन गर्नुपर्छ, वार्ता कमिटी गठन भएको छ हिजो कमल थापाको नेतृत्वमा। तपाईँलाई अनुरोध के आएको छ भन्दा वार्ता टोलीमा कङ्ग्रेसको एकजना पठाइदिनु पर्यो। कङ्ग्रेस त्यो वार्ता टोलीमा बस्न तयार छ आजको दिनमा?
होइन। हामीहरू त सुन्न, हामीहरू त बाहिरबाट गर्छौँ नि, वार्तामा हामीले खलल गर्ने हो र यो गभर्मेन्टका राम्रा कुराहरू जो त हामीहरूले भनिरहेका छौँ, हामीहरू त्यो कुराहरू उठाइ नै राखेका छौँ नि। त्यसमा हामीहरू बाहिर बसेर विरोध गर्ने, विरोधको निम्ति विरोध हुँदैन, त्यो चाहिँ तपाईँहरूले मान्नु।
त्यसो भए तपाईँहरू वार्ता समितिमा बस्नुहुन्न,
तर अहिले कमिटीमा बस्ने चाहिँ नि हामीहरूको छैन,
सम्भावना छैन।
गभर्मेन्टले बनाएको कमिटी हो, त्यसमा हामीहरू बाहिरबाट हामीहरूले गर्ने सहयोग हामी गर्छौँ।
वार्ता समितिमा काङ्ग्रेसबाट कोही पनि बस्दैन।
अहिलेसम्म हामीहरूको केही छैन। त्यो मैले उहाँलाई पनि, प्रधानमन्त्रीज्यूलाई पनि मैले यो कुरा मैले भन्नु, उहाँले भन्नुभएको थियो कि अब आइदिनु पऱ्यो भनेर।
उसमा अब राष्ट्र
सभापतिज्यू, तपाईँलाई टोकेन। जस्तै अहिले तपाईँहरू अपोजिसनमा हुनुहुन्छ, तपाईँ संसदको सबैभन्दा ठुलो पार्टी पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि भइसक्नुभयो। जस्तै अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा काँध म थाप्छु, अर्को काँध चाहिँ पार्टी सभापति सुशील कोइरालाले थाप्नुपर्छ भनेर तपाईँलाई चाहिँ राष्ट्रपतिको लागि चाहिँ सङ्केत गर्नुभएको छ। के छ तपाईँको यो?
यो त पार्टीले उ गर्ने, मैले त गर्ने होइन, मैले म भन्ने त्यो कारण अहिले यसमा कुनै उ भएको छैन, केही अहिले यसमा केही सोच भएको छैन।
तपाईँको इच्छा
पार्टीमा बसेर छलफल गर्ने कुरा हो, पार्टीले निर्णय गर्ने कुरा हो।
पार्टीले पठाए त तपाईँ तयार हुनुहुन्छ?
त्यो कारण अहिले म केही भन्न सक्दिनँ।
भनेपछि कङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी त दिन्छ नि यसपटक, होइन?
आउँछ, त्यो त हुन्छ।
किनभने त्यो भने किनभने मान्छेको बाहिर चर्चा के छ भने जसरी सभामुख तपाईँले निर्विरोध छोडिदिनु भयो, राष्ट्रपति पनि कङ्ग्रेसले कसैलाई छोड्छ कि आफै उम्मेदवार दिन्छ? आदरणीय सभापतिज्यू,
होइन होइन, त्यो ल अब ल सुन्न, एउटा कुरा के भएको छ भनेदेखि नि, अस्ति म पार्टीमा उहाँसँग ओलीजीसित म पनि उठेँ नि। उठेको मतलब के हो भनेदेखि मेरो दुईवटा उद्देश्य। अब भन्नलाई त के भन्यो भने फेरि अब यो प्रधानमन्त्रीको ऊ लालचाले उठ्यो यसो गर्यो, त्यो होइन, त्यो वास्तवमा होइन। तर के भनेदेखि डेमोक्रेटिक उसमा जुन सहमतिमा हामीहरू भनिरहेछौँ नि, सहमति सबै त्यो 10 वर्ष भयो, सहमति ठिक हो, हामी पनि चाहन्छौँ सहमति अनुसार चलोस्, तर यसको डेमोक्रेसीको अर्को पक्ष ऊ पनि त छ नि, डिसेन्सन पनि त छ नि। तपाईँले आफ्नो ऊ राख्न सक्नुहुन्छ, आफ्नो विचार, अलग विचार पनि राख्न सक्नुहुन्छ। त्यो विचारलाई पनि सँगसँगै लग्नको निम्ति अनि फेरि म एउटा उठेको एउटा त त्यो भयो। अर्को चाहिँ नि यो जुन मधेसको जुन मैले अघि कुरा गरेँ, त्यो अर्को त्यो बडो ऊ छ क्या, त्यो बडो असाध्यै सेन्सिटिभ छ। त्यो दुईवटा कुरालाई इम्फासिस दिनको निम्ति म उसमा चुनावमा म हार्छु जित्छु यसो, किनभने जित्ने सम्भावना थिएन, कोही हार्नको निम्ति लड्छ, तर म ऊ भएँ, पार्टीले ऊ गर्यो, वर्किङ कमिटीले डिसाइड गरेर 3 जना बसेर गयो, लड्यो।
जस्तो
पार्टीले अहिले
सभापतिज्यू, जस्तो माधव कुमार नेपालले मलाई के भन्नुभएको छ भने आज एउटा इन्टरभ्यू आउँदैछ राति, सुशील कोइराला यदि राष्ट्रपति हुने हो भने उहाँले एउटा शर्त मसँग अगाडि सार्नुभएको छ। आज बिहान मैले इन्टरभ्यू लिएको थिएँ उहाँसँग टेलिभिजनको लागि। उहाँले के भन्नुभएको छ भन्दाखेरि काङ्ग्रेस सरकारमा आउनुपर्छ। त्यो सम्भव छ कि छैन? नेपाली कङ्ग्रेस केपी ओलीको नेतृत्वको सरकारमा जान तयार छ कि छैन आजको दिनमा?
अब कहाँ छ यत्रो उहाँहरूले त्यत्रो उस तपाईँहरू पनि सङ्कटमाथि सङ्कट ल्याएर अन्त भोलि दिनुहुन्छ कि 3 दर्जन 4 दर्जनको सरकार यो त्यो त्यसमा जाँदैन, गभर्मेन्टमा जाँदैन।
जस्तै संविधान त जारी भइसक्यो, संविधानका अझै धेरै संशोधनहरू गर्न बाँकी छ, त्यसको लागि पनि कङ्ग्रेस नभई हुँदैन भनेर चाहिँ।
हजुर, कङ्ग्रेस त लाग्छ त बाबा, कङ्ग्रेस सुन्न, कङ्ग्रेस पनि त सामेल भएर नै भएको। अहिले नै उहाँले भन्नुभयो कि तपाईँ यो कन्स्टिट्युसन आउनुमा तपाईँ छँदाखेरि आयो, कति प्रधानमन्त्री भयो, कति के भयो, त्यो बेलामा हुन सकेन।
कसैले ल्याउन सकेन, सुशील कोइरालाले ल्याउनु भयो।
अहिले आयो, होइन अहिले आयो, सबै कुरो अहिले आयो भन्यो भने त्यसको म त्यसबाट अलग हुन्छु भने कन्स्टिट्युसनलाई केही होस् या कन्स्टिट्युसन नआओस् बिग्रोस् भन्ने होइन नि। तर कन्स्टिट्युसन यति हामीले तराईलाई पनि त हामीले उ गर्नु पऱ्यो, मधेसलाई पनि त हामीले हेर्नु पऱ्यो। हामीले मधेसका जेन्युन कुरालाई हामीले बात गरेर गऱ्यौँ के आन्दोलन भइराख्ने, त्यो बिच भइराख्ने, अन्तखेरि त्यसले गर्दाखेरि कन्स्टिट्युसन सम्भव हुन्छ। त्यस कारणले यो कुराहरू गरेर एउटा अब हेर्नु एउटा यति त भयो नि, हामीहरूले त्यो कुराहरू उठाएर अस्ति यो मधेस राज्य मोर्चाका साथीहरू आउनुभयो, छोडेर जानुभएको थियो। त्यो त हामीले यसलाई स्वागत गर्नु पऱ्यो नि कि उहाँहरू आउनुभयो। अब कन्स्टिट्युसन उ गर्नको निम्ति अब बाटो खुल्छ।